मनुष्यभित्र जुन खुसियाली लुकेको छ, त्यो खुसियालीको पहिलो चरण, त्यो खुसियालीको पहिलो 1% पनि हामीले अहिलेसम्म अनुभव गर्न सकेका छैनौँ। यदि खुसियालीको बिर्को खोल्ने हो, हामीभित्र जुन खुसियाली एउटा बट्टामा बन्द छ त्यसको बिर्को खोल्ने हो भने सम्पूर्ण मनुष्यता चकित परोस्, सम्पूर्ण सभ्यता चकित परोस्। त्यति खुसियाली हामी प्रत्येकभित्र छ। खुसियालीको एउटा विराट सम्भावना लिएर हामी जन्मेका छौँ। यो खुसियालीलाई अभिव्यक्त गर्न, खुसियालीलाई अनुभव गर्न र खुसियालीलाई फैलाउन सबैभन्दा मूल कारण तत्त्व हो समृद्धि। मेरो हृदयमा खुसी छ र बाहिर जीवन समृद्ध छ भने मैले त्यसलाई आरामसँग फैलाउन सक्छु। जसरी खुसियाली हामीभित्र अनन्त अनन्त वैभवको रूपमा लुकेर बसेको छ, ठिक त्यसै गरी समृद्धि पनि अनन्त रूपमा लुकेर बसेको छ। पुरै प्रकृति समृद्धिले भरिपूर्ण छ, पुरै ब्रह्माण्ड समृद्धिले भरिपूर्ण छ, अभाव केहीको पनि छैन। यहाँ पानी चाहिन्छ, यत्रो पानी, मेघले यत्रो पानीको वर्षा गर्छन्। यहाँ वायु चाहिन्छ, यति धेरै यहाँ वायुको वर्षा छ। यहाँ सूर्यको किरण चाहिन्छ, यति धेरै सूर्यको किरणको वर्षा भइरहेको छ। यहाँ जमिन चाहिन्छ, कति धेरै जमिन छ। यहाँ के कुराको कमी छ र? सबै कुरा प्रशस्त मात्रामा छ, मात्र उपयुक्त संयोजनको खाँचो हो। त्यो समृद्धि निर्माणका गहिरा सूत्रहरूमा हामी जुन चर्चा गरिरहेका छौँ, आज एउटा अर्को आयाममा हामी चर्चा गर्नेछौँ। यो समयको आयाम। समयलाई कसरी व्यवस्थित गर्ने ताकि म सुखी पनि हुन सकौँ, शान्त पनि हुन सकौँ र समृद्ध पनि हुन सकौँ। समय हरेक व्यक्तिलाई उति नै दिएको हुन्छ। परमात्मा भनौँ, प्रकृति भनौँ, यति धेरै समतामा भर गर्छ, यति धेरै समताको नियममा काम गर्छ कि कोही पनि व्यक्तिलाई 24 घन्टा 1 मिनट दिएको छैन। सबैसँग उति नै समय छ, बराबर समय दिएको छ। अब मात्र प्रश्न उठ्छ कि मैले यो 24 घन्टालाई के गरेँ, मैले यो 24 घन्टालाई सदुपयोग गरेँ कि दुरुपयोग गरेँ? भनिन्छ कि मान्छेले समय व्यवस्थापन गर्न सक्दैन, तर समयभित्र आफू व्यवस्थित हुन त सक्छ। समय व्यवस्थापन कसरी गर्ने? 24 घन्टालाई तन्काएर 24 घन्टा 1 मिनट बनाउनु मिल्दैन, खुम्जाएर 23 घन्टा 59 मिनट पनि बनाउनु मिल्दैन। समय त उति नै हो, तर पनि समयभित्र म व्यवस्थित त हुन सक्छु। समय व्यवस्थापनको कुरा होइन, वास्तवमा आत्मव्यवस्थापनको कुरा हो। म व्यवस्थित कसरी हुने, सेल्फ म्यानेजमेन्टको कुरा हो, टाइम म्यानेजमेन्ट होइन। समय व्यवस्थापन भन्ने बित्तिकै हामी अनेक थरी कुराहरू मनमा सोच्छौँ, त्यस्तो जटिलतातिर जानु जरुरी नै छैन। आत्मव्यवस्थापन सिके समय व्यवस्थापन आफै हुन्छ। यो आत्मव्यवस्थापन कसरी सिक्ने, के गर्ने? समयलाई हामीले दुई प्रकारले प्रयोग गर्न सक्छौँ। एउटा, समयलाई हामी खर्च गर्न सक्छौँ। दोस्रो, समयलाई हामी लगानी गर्न सक्छौँ। समय कहिले पनि तटस्थ बस्दैन। खर्च गर्नु भनेको के हो? मसँग जुन समय छ त्यसको मैले सदुपयोग गरिनँ। मसँग जुन अहिलेको 1 मिनट पनि छ त्यसलाई मैले उच्चतम प्रतिफल दिने, उच्चतम लाभ दिने विषयमा सदुपयोग गर्न सकिनँ भने त्यो खेर गयो, त्यो मैले खर्च गरेर सिद्ध्याइदिएँ। र जुन कुरा खर्च गरेर सिद्ध्याइदिएँ त्यो कुरा मेरो जीवनमा कहिले पनि आउने छैन। खर्च शब्दको अर्थ हुन्छ मृत्यु। त्यो मृत्यु भएर गयो, त्यो खर्चियो, खर्चियो यानि मरेर गयो। यो समय मेरो लागि मरेर गयो, मैले समयलाई मारेँ। र वास्तवमा जसरी समय व्यवस्थापन गर्न सकिँदैन त्यसै गरी समयलाई मार्न पनि सकिँदैन। टाइम म्यानेज पनि गर्न सकिँदैन, टाइमलाई किल पनि गर्न सकिँदैन। अङ्ग्रेजीमा भन्ने भने मैले समयलाई मार्ने होइन, समयले मलाई मार्नेछ। समयको हातमा म मरेर जाने हो। त अहिलेको 1 मिनट जुन मैले खेर फालेँ, मैले 1 मिनट खेर फालेको होइन, त्यो 1 मिनटले मलाई मारेको हो, मेरो आयु सिद्धिएको हो त्यो 1 मिनटले।
यो दृष्टिले हामीले हेरौँ त एउटा त हुन्छ कि मैले समयलाई खर्च गरेर सिद्ध्याएँ। दोस्रो कुरो हामी बुझौँ कि समयलाई मैले लगानी पनि गर्न सक्छु। समयको लगानी भनेको के? मैले आफ्नो भविष्य निर्माण गर्ने, सुन्दर जीवन निर्माण गर्ने महत्त्वपूर्ण केही काम गरेँ यो मिनेटमा भने यो लगानी भयो। अब यसले भविष्यमा प्रतिफल दिन्छ। जुन खर्चियो समय, त्यो खर्चेको समयले पछि गएर पश्चाताप दिन्छ, आत्मग्लानि दिन्छ, असफलता दिन्छ जीवनमा। खर्चेको समयले जीवनभर पीडा दिन्छ, सन्ताप दिन्छ, जीवनभर अपराध बोध दिन्छ। खर्चिएको समयले एक मिनट पनि खर्चिन पाइँदैन समय, किनभने त्यो मेरो होइन, कसैले मलाई दिएको छ। यो एक मिनट पनि खर्चिन पाउँदैन। प्रत्येक मिनटको क्षण क्षणको सदुपयोग मैले सिक्नुपर्छ। तर मैले समयलाई लगानी गरेँ भने त्यो लगानी गरेको समयले मलाई उच्चतम प्रतिफल दिन्छ। भगवद् गीतामा एउटा श्लोक आउँछ, व्यवसायित्मिका बुद्धि रेकेह कुरुनन्दन बहु शाखा हेनन्ताश्च बुद्धयो व्यवसायिनाम। भगवद् गीता भन्छ कि हेर अर्जुन, व्यवसायित्मिका बुद्धि एउटै हुन्छ, मात्र एउटा कुरा त बुद्धिमा हुन्छ र अव्यवसायिक बुद्धिमा धेरै कुराहरू हुन्छन्। समय व्यवस्थापनको सबैभन्दा सुन्दर सूत्र हो यो। भनेको के हो? व्यवसायित्मिका बुद्धि बनाऊ रे तिम्रो। व्यवसायित्मिका बुद्धि भनेको के हो? व्यवसायित्मिका बुद्धि भनेको आफूलाई जे काम गर्नु छ तिम्रो बुद्धिमा त्यही मात्र राख। अब जीवनमा जे बन्नु छ त्यसैलाई धारण गर। तिमीले हजार कुरा बन्न नहिँड, सक्दैनौ, तिमी टुट्छौ, फुट्छौ, तिमी लथालिङ्ग हुन्छौ, तिमी छरिन्छौ, तिमी कहीँका पनि रहँदैनौ। सिसा फुटे झैँ फुटेर चकनाचुर भएर तिमी सकिन्छौ। तिमी आफ्नो मूल लक्ष्य जुन हो त्यो लक्ष्य धारण गर आफूमा र त्यो लक्ष्यमा मात्रै समय लगानी गर। समय लगानीको सबैभन्दा महत्त्वपूर्ण सूत्र हो कि मैले मेरो लक्ष्यमा समयको लगानी गरौँ। लक्ष्य कसरी निर्धारण गर्ने, लक्ष्यको कसरी पहिचान गर्ने, अघिल्ला सूत्रहरूमा हामीले चर्चा गरिसकेका छौँ। यो लक्ष्य के हो, लक्ष्य निर्धारण कसरी गर्ने, यस विषयमा हामीले राम्रोसँग चर्चा गरिसकेका छौँ। ती अघिल्ला सूत्रहरू यहाँले हेर्न सक्नुहुन्छ। अब त्यो लक्ष्यमा म निरन्तर समय लगानी गरौँ। मैले आफ्नो एउटा लक्ष्यमा समय लगानी गरेँ भने त्यो जुन दुई चारवटा वा 12-15वटा विभिन्न ठाउँमा मेरो समय जान्थ्यो, सबै समय बच्यो। अब बल्ल म समय बचाउन सक्ने भएँ। समय बचाएपछि लगानी गर्न सकिन्छ। त मेरो लक्ष्यमा काम गर्नु लक्ष्य बाहेकका अरू सबैबाट समय बचाउनु पनि हो र लक्ष्यमा लगानी गर्नु पनि हो। त म यहाँ खर्च हुनबाट समयलाई बचाउँछु र समयलाई उच्चतम तरिकाले लगानी पनि गर्छु। भगवान कृष्णले दिनुभएको यो सूत्र महाभारतको युद्धमा अर्जुनलाई दिनुभएको थियो। अब महाभारतको युद्धमा समयको कस्तो महत्त्व होला? एक क्षण पनि तलमाथि भयो भने कसैको बाण आएर लाग्न सक्छ। एक क्षणले पनि हार र जितको बीचमा धेरै ठुलो अन्तराल खडा गर्न सक्छ। हार्ने व्यक्ति एक क्षणले गर्दा जित्न सक्छ, जित्ने व्यक्ति एक क्षणले गर्दा हार्न सक्छ। त्यसकारणले भगवद् गीताले जे भनेको छ त्यो त अद्भुतम हो। सिधा कुरा भगवद् गीता भन्छ कि तिमीले तिम्रो मूल लक्ष्यमा समय लगाऊ, मूल लक्ष्य बाहेक तिमी केही पनि नगर, लक्ष्य इतरको केही पनि काम नगर। आफ्नो लक्ष्य बाहेक कहीँ पनि समय लगाउनु समय खर्चिनु हो। र समय खर्चिनु भनेको समयको मृत्यु हुनु हो, समयलाई मार्नु हो। र समयलाई मार्नु भनेको आफूलाई मार्नु हो, किनभने मैले समयलाई मार्न सक्दिनँ, समयले मलाई मार्नेछ। यो कुरा हामीले स्पष्ट रूपमा बुझ्यौँ। पहिलो सूत्र त यो भयो, समय कसरी लगानी गर्ने भन्ने विषयमा। अर्को एउटा महत्त्वपूर्ण पाठ हामी हेरौँ समयको विषयमा। मान्नुहोस् कि तपाईँसँग 16 रोपनी जमिन छ। 16 रोपनी जमिन छ, तपाईँ आफ्नो परिवार सञ्चालन गर्नुहुन्छ र तपाईँसँग सम्पत्तिको नाममा जम्मा 16 रोपनी जमिन छ। त्यही 16 रोपनी जमिनमा तपाईँले आफ्नो जे जे लगानी गर्ने हो त्यहाँ गरेर, जे बिउ लगाउनु पर्ने हो, जे कुरा रोप्नु पर्ने हो त्यो कुरा रोपेर तपाईँको परिवार चलाउनुपर्छ, घर परिवार चलाउनुपर्छ। पुरा वर्षभरि तपाईँले त्यसको आम्दानीबाट गुजारा गर्नुपर्छ र आफ्नो समृद्धिको बाटो पनि खोल्नुपर्छ। अब यो 16 रोपनी जमिनमा मान्नुहोस् कि तपाईँले मात्र 3 रोपनी जमिनको सदुपयोग गर्नुभयो। 3 रोपनी जमिनमा मात्रै तपाईँले जे अन्न उब्जाउन खोज्नुभएको त्यसको बिउ रोप्नुभयो भने त अन्ततोगत्वा कति फल्छ? यदि एक रोपनीमा 10 मुरी फल्ने हो भने 30 मुरी मात्रै फल्छ, जबकि 160 मुरी फल्न सक्थ्यो। 30 मुरी मात्रै फल्यो भने तपाईँको साधारण जीवनका आवश्यकताको पनि पूर्ति हुँदैन। त 16 रोपनी प्रयोग हुन सक्थ्यो, मात्र 3 रोपनी मैले प्रयोग गरेँ भने यसले जीवनमा धेरै प्रकारका झन्झट सृजना गर्छ। पहिलो कुरा त्यो 3 रोपनी मात्रै मैले यदि प्रयोग गरेँ, सदुपयोग गरेँ भने त्यति नै बराबरको उब्जाउ हुने भयो, पहिलो। दोस्रो, 13 रोपनी जुनमा मैले कुनै पनि प्रकारको बिउ मैले रोपिनँ, त्यो 13 रोपनी जुन खेर जान्छ त्यहाँ जङ्गली झारपातहरू उम्रिन थाल्छन्, तिनलाई व्यवस्था गर्न नै मैले अरू धेरै खर्च गर्नुपर्ने हुन्छ। अब यदि मैले 3 रोपनीको बदला 8 रोपनीमा मैले आफ्नो अन्नपात लगाएँ, मैले बिउ रोपेँ भने कमसेकम आधा त सदुपयोग भयो। त कसैले 16 रोपनी मध्ये 16 रोपनीकै सदुपयोग गर्छ भने पक्का पनि उसले जीवनमा जे हुन सक्थ्यो उच्चतम कुरा त्यो हुन्छ उसको जीवनमा। यो 16 रोपनी जमिन भनेको के हो? यो 16 रोपनी जमिन भनेको हामीसँग उपलब्ध 16 घन्टा हो। एक दिनमा हामीसँग 24 घन्टा हुन्छ। 24 घन्टामध्ये एक तिहाई अथवा 8 घन्टा निद्रा र विश्रामको लागि छुट्याउँ, बाँकी मसँग 16 घन्टा बाँकी रहन्छ। यो 16 घन्टा भनेको 16 रोपनी हो। अब 16 घन्टामा मैले मात्र 3 घन्टा सदुपयोग गरेँ भने मेरो जीवन चम्किएला भन्ने मैले कहिले कल्पना पनि नगरे हुन्छ, किनभने मेरो लगानी नै अत्यन्तै कम छ। 3 का बट्टा 16 कति लगानी गरेँ त मैले? मैले त 20% पनि लगानी गरिनँ, 5मा 1 पनि लगानी गरिनँ। अब म महान बन्ने छु, मेरो जीवनमा सुख शान्ति समृद्धि आउनेछ भन्ने कोरा कल्पना गर्न छाडे हुन्छ। मेरो लागि यो दिवा स्वप्नमा सीमित हुन्छ। त्यसकारणले उच्चतम प्रतिफल प्राप्त गर्नको लागि उच्चतम लगानी गर्नुपर्छ। त्यो उच्चतम लगानी हो कि मैले 16 घन्टा नै सदुपयोग गर्न थालेँ। त सदुपयोग गर्ने पहिलो सूत्र हामीले जुन बुझ्यौँ, यसलाई यो सूत्रलाई त्यहाँ लगेर जोड्यौँ। पहिलो सूत्र के थियो? पहिलो सूत्र थियो मेरो मूल लक्ष्यमा काम गर्ने। 16 घन्टालाई हामी आफ्नो लक्ष्यमा लगेर जोडौँ, जे गर्नु छ त्यसमा लगेर जोडौँ। 16 घन्टाको मैले सदुपयोग गर्नुपर्छ। उठिसकेपछि व्यक्तिले केही न केही त सोध्छ, सोच्नु पनि कर्म गर्नु हो। म बसिरहेको छु, चिया खाइरहेको छु, कसैसँग गफ गरिरहेको छु, भोजन गरिरहेको छु, स्नान इत्यादि गरिरहेको छु भने पनि मेरो मनमा के विचार आउँछ? मेरो लक्ष्य अनुकूलको विचार आउँछ कि लक्ष्य इतरको विचार आउँछ? जुन कुरा मेरो जीवनमा नभए पनि हुने हो त्यस्ता प्रकारका विचारहरू आउँछ भने त्यो नकारात्मक विचार हो। र जुन कुरा मेरो जीवनमा लक्ष्यसँग मिल्दोजुल्दो छ त्यसैको विचार आउँछ भने यो सकारात्मक विचार हो। आफ्नो लक्ष्यको विचारदेखि बाहेक अरू कुनै पनि सकारात्मक विचार हुनै सक्दैन। त अब 16 घन्टामा मैले वास्तवमा काम चाहिँ 8 घन्टा गरौँला, 6 घन्टा गरौँला, तर बाँकी रहेको 8 घन्टा पनि मैले मेरो लक्ष्यको बाटोमा सदुपयोग गर्न सिक्नुपर्छ। आफ्नो सोच बनाउने, आफ्नो योजना बनाउने र त्यहाँबाट मैले के हासिल गर्ने हो, कहाँ पुग्न खोजेको हो, त्यसको मैले रूपरेखा बनाउने काम गर्नुपर्छ। त मैले समयलाई लगानी गर्ने क्रममा 100% लगानी गर्ने बाटो खोज्नु पर्यो। र संसारभरिका सफल व्यक्तिहरूको अध्ययनले के भन्छ भने उनीहरूसँग उपलब्ध समयमध्ये यो 16 घन्टामध्ये घटीमा 2/3 सदुपयोग गर्छन्, यानि घटीमा 10 घन्टाको सदुपयोग गर्छन्। 24 घन्टामध्ये 10 घन्टा चाहिँ आफ्नो मूल उद्देश्यतिर जान्छ। 16 घन्टाको 2/3 भनेको करिब 2/3 भन्ने बित्तिकै करिब करिब 10 घन्टाभन्दा बढी हुन्छ। त यो न्यूनतम 10 घन्टा मैले मेरो लक्ष्यमा लगाउँ, मैले जे हासिल गर्नु छ त्यसमा लगाउँ। किनभने मैले हासिल गर्ने कुरामा नै मैले जे कुरा जीवनमा पाउन खोजेको छु, जे कुरा मेरो ध्येय हो, जे कुरा मेरो प्रयोजन हो, त्यसमा नै मैले मेरो समय लगानी गरेँ भने मैले के चाहिँ लगानी गरौँ ल अरू? मैले आफूसँग उपलब्ध अधिकतम समय जुन कुरामा लगानी गर्छु मेरो जीवनमा त्यही फल्छ।
जुन विषयमा लगानी गर्छु त्यही फल्छ, किनभने त्यसलाई मैले आफूतिर आकर्षित गरिरहेको हुन्छु। मैले आफूतिर आकर्षित गर्ने विषय चाहिँ लक्ष्य चाहिँ धेरै बनाउने, तर लक्ष्यमा समय नै नदिने, 1 घन्टा पनि नदिने, 2 घन्टा पनि नदिने। अब मैले कसलाई ठग्न खोजेको? बिउ चाहिँ नरोप्ने, त्यसको तयारी चाहिँ नगर्ने, तर आफै मेरो अन्नपात चाहिँ आओस्, मेरो प्रतिफल चाहिँ आओस्, मलाई मुनाफा चाहिँ होस् भन्ने यस्तो अन्याय प्रकृतिले कहिले पनि गर्दैन। प्रकृतिले सदा न्याय गर्छ। जसले जति लगानी गरेको छ उसले त्यही अनुपातमा फल प्राप्त गर्नेछ। यो त लगानीको वा समय व्यवस्थापनको दोस्रो सूत्र। समय व्यवस्थापनको तेस्रो सूत्र पनि सिकौँ, हेरौँ। र हामीले प्रारम्भमा भनेको थियौँ, फेरि पनि याद गरौँ, समय खेर फाल्नु आफूलाई मार्नु हो। किनभने यो जीवन एउटा समयको रेखामा हिँड्छ। 1 मिनट पनि मैले खेर फालेँ कि जीवनको 1 मिनट त मेरो मरेर गयो। मान्छे एकैचोटि मर्दैन, बार बार मर्ने हो। छेड छेड मरिरहेको हुन्छ, घन्टा घन्टा मरिरहेको हुन्छ मान्छे। त्यो त मृत्यु निकट आइसकेको अवस्था हो। मृत्यु त जन्मिँदैखेरिदेखि आउन थालिहाल्यो। जति रहेको समय हो त्यति समय सकेपछि त जानु छ। त्यो यो बिचमा मैले के गर्ने त्यो अत्यन्तै महत्त्वपूर्ण हुन्छ। समय व्यवस्थापनको अर्को अत्यन्तै महत्त्वपूर्ण पाठ सिकौँ। यसलाई म ट्राफिकको बत्तीसँग अलिकति कथा जोडेर बुझाउँछु। ट्राफिक बत्तीको, सडक बत्तीको बिम्बले यो विषय बुझ्न अत्यन्तै सजिलो हुन्छ। यो के हो त? के कस्ता प्रकारका बत्ती हुन्छन् ट्राफिकका बत्तीहरू सडकमा? 3 प्रकारका बत्ती हुन्छन्। एउटा हुन्छ रातो बत्ती, अर्को हुन्छ पहेँलो बत्ती र तेस्रो हुन्छ हरियो बत्ती। यी तिनटा बाहेक पनि एउटा अर्को बत्ती हुन्छ। बत्ती त हुँदैन, आवाज हुन्छ, त्यो एम्बुलेन्सको आवाज। यदि म सडकबाट गइरहेको छु र मैले त्यो ट्राफिक सिग्नलमा म पुगेँ, बत्ती भएको ठाउँमा पुगेँ र रातो बत्ती बलेको छ भने म जानुहुन्न, त्यो दुर्घटना क्षेत्र हो भन्ने बुझिन्छ। रातो बत्ती बलेको बेलामा बाटो काट्नु दुर्घटनालाई निम्ताउनु हो। पहेँलो बत्तीले के भन्छ? रोक, हेर अनि जाऊ। रातो बत्तीको बेलामा त म पटक्कै जानै सक्दिनँ। रातो बत्तीमा म कहीँ पनि जोखिम लिन सक्दिनँ। पहेँलो बत्तीमा म रोकेर हेरेर बिस्तारै बिस्तारै जान सक्छु। त हरियो बत्तीमा त म आरामसँग जान सक्छु। र अर्कोतिर एम्बुलेन्स आयो भने पनि मैले बाटो छोडिदिनुपर्छ। त्यसकारणले चारवटा बत्तीलाई बुझौँ। रातो बत्ती भनेको के हो? समय व्यवस्थापनको यो बिम्बबाट हेर्दा मैले जीवनमा नगरे पनि हुने कामलाई रातो बत्ती भनिन्छ। मैले नगरे पनि हुने काम के छ? कसैको कुरा काट्नु, कसैले अरूको कुरा काटिरहेको सुन्नु, नकारात्मक सोच भएका व्यक्तिहरूसँग सङ्गत गर्नु, जुन कुरा मलाई कुनै पनि प्रकारले लाभकारी छैन, मेरो आफ्नो जीवनसँग मिल्दोजुल्दो छैन, त्यस्ता कुरा गर्नु, त्यस्ता काम गर्नु, यो जम्मै रातो बत्ती हो। यसलाई अङ्ग्रेजीमा अभोइडेबल्स भनिन्छ। जुन कुरा मैले रोकि नै हाल्नुपर्छ त्यस्तो ठाउँमा प्रवेश गरेँ मैले। कसैको अरूको नराम्रो कुरा मेरो मनमा आउँछ, अरू कसैको मनमा आउँछ, ती कुरा सुन्छु, मैले गर्न नहुने काम गरिरहेको छु, म जान नहुने क्षेत्रमा गइरहेको छु, मैले आफ्नो समय जहाँ लगानी गर्नुहुन्न त्यो लगानी गरिरहेको छु भने तत्काल मैले रातो बत्ती सम्झिने। रातो बत्ती यानि रोकिए, स्टप, अगाडि जान पाइँदैन। अब जुन घडी म सजग हुन्छु त्यतिखेर रोकिहाल्ने, त्यहाँ समय दिँदै नदिने। रातो बत्तीमा मैले समय दिएँ भने जीवनमा दुर्घटना हुन्छ, स्वाभाविक रूपमा दुर्घटना हुन्छ र हुन्छ हुन्छ, त्यही भएको छ हाम्रो जीवनमा। अर्कोतिर पहेँलो बत्ती के हो त? समय व्यवस्थापनको बिम्बले हेर्दा पहेँलो बत्ती मैले परिवारलाई दिने समय, साथीभाइलाई दिने समय र मनोरञ्जनको समय हो। परिवारलाई पनि मैले समय दिनुपर्छ, साथीभाइलाई पनि मैले समय दिनुपर्छ, समाजलाई पनि मैले समय दिनुपर्छ र आफ्नो मनोरञ्जनको लागि पनि मैले समय दिनुपर्छ, आफ्नो स्वास्थ्य निर्माणको लागि पनि मैले समय दिनुपर्छ। तर यो पहेँलो बत्ती हो, यो चाहिँ रोक, हेर अनि जाऊ। मैले बढी गरिरहेको छु कि यहाँ म समाजको लागि भनेर एकोहोरो मात्रै दौडिरहेको छु, तर आत्मव्यवस्थापन चाहिँ मैले गरिरहेको छैन कि म यसै कहीँ हराइरहेको छु कि, यो मैले निरन्तर सोच्नुपर्छ। र पहेँलो बत्ती अत्यन्तै धेरै हुन्छ जीवनमा।
अत्यन्तै धेरै हुन्छ। रातो बत्ती त मान्छेले बुझ्न सक्छ कि मैले गर्न नहुने काम बेकारमा किन गरौँ भन्ने सोचिहाल्छ, तर पहेँलो बत्ती व्यक्तिले छुट्याउनै सक्दैन। आफ्नो जीवनलाई हेर्ने, अहिले मैले गरिरहेको काम रातो बत्ती या पहेँलो बत्ती हो कि? पहेँलो बत्तीमा दुईटा काम हुन्छन्। पहेँलो बत्तीको समय दुई प्रकारको हुन्छ। एउटा, मैले गर्ने नहुनेमा गरिरहेको छु भने त्यसलाई चाहिँ रातोमा पठाइदिने। यदि मैले गर्न हुने गरिरहेको छु भने हरियोमा पठाउने। पहेँलोमा धेरै बेर रोकिने मिल्दैन, त्यो त रोक, हेर अनि जाऊ हो। यदि अर्कोतिर एउटा मोटर आइरहेको छ भने रोक, नत्र हेरेर जाऊ। त हरियो हुन्छ यदि म ठिक काम गरिरहेको छु भन्ने मलाई लाग्छ, मेरो योजना अनुरूप गरिरहेको छु, मेरो योजना अनुरूप समयको लगानी गरिरहेको छु, मेरो मनोरञ्जनको लागि, परिवारको लागि, साथीभाइको लागि भने ठिक छ। यदि म छैन भने त्यसलाई मैले रातो बत्तीमा हालिदिनुपर्छ। पहेँलो बत्ती धेरै बेर टिक्न सक्दैन, त्यसको एउटा सिमाना हुन्छ। अब यो तेस्रो प्रकारको बत्ती अत्यन्तै महत्त्वपूर्ण हुन्छ हरियो बत्ती। तर हरियो बत्तीभन्दा पहिले एम्बुलेन्सको बत्तीको, एम्बुलेन्सको आवाजलाई विचार गरौँ ल। समयको बिम्बले हेर्दाखेरि एम्बुलेन्सको आवाज भनेको के हो? एम्बुलेन्स आयो, मैले अब छेउ लागिहाल्नुपर्छ। तर एम्बुलेन्स आएर म छेउ लागेपछि धेरै बेर त्यहाँ टिक्न सक्दिनँ। त्यो एम्बुलेन्स कटेर गयो कि म हिँडिहाल्न सक्छु। अब ठिक त्यसै गरी कहिलेकाहीँ आपतकालीन कामहरू पर्छन्, मैले सोचेभन्दा फरक काम पर्छ, कोही घरमा आइपुग्छ, नबोलाएको पाहुना आउन सक्छ, अथवा चाहिँ कुनै फोन आउन सक्छ, अथवा मैले आफ्नो योजनामा नराखेका भइपरि आउने कुराहरू हुन सक्छन्। ती भइपरि आउने कुराहरू धेरै हुन्छन्। त्यो भइपरि आउने कुरालाई मैले थोरै समय दिउँ, 2-4 मिनट मैले समय दिउँ, तर त्यसमा म बसी नराखौँ। अब एम्बुलेन्स आयो भनेर तपाईँले आफ्नो मोटरलाई छेउमा लगाउनु भयो र घन्टौँ बस्नुभयो भने तपाईँ आफैलाई एम्बुलेन्समा हाल्नुपर्ने अवस्था आउँछ। त्यसकारणले एम्बुलेन्स आयो भने किनारा त लाग्ने, किनार त लाग्ने, तर एम्बुलेन्स कट्ने बित्तिकै आफ्नो काम सुरु गरिहाल्ने। त मेरो जुन समयलाई व्यवधान बनाउने, मैले नसोचेका भइपरेका कामहरू जीवनमा आउँछन्, भइपरि आउने कामहरू हुन्छन्, तिनको लागि मैले केही समय त दिने, तर पुरा समय नदिने। त्यो सक्ने बित्तिकै त्यसलाई फटाफट सक्ने, छिटोभन्दा छिटो सक्ने, काममा अगाडि बढिहाल्ने, आफ्नो काममा अगाडि बढिहाल्ने। यो थियो एम्बुलेन्स। अब हेरौँ हरियो बत्ती के हो। हरियो बत्ती भनेको मेरो लक्ष्य अनुरूपको काम हो। मैले जुन कुरालाई महत्त्व दिएको छु, मेरो जीवनको जुन मूल ध्येय छ, जीवन विज्ञानको भाषामा जुन मेरो पथ हो, मेरो पथ अनुकूलको कार्य मेरो लागि हरियो बत्ती हो। हरियो बत्तीमा आरामसँग जति अगाडि बढे पनि दुर्घटनाको सम्भावना हुँदैन। हरियो बत्तीको काम जति गरे पनि हुन्छ। मेरो लक्ष्य अनुरूपको काम, मेरो उद्देश्य अनुरूपको काम, र मैले जीवनमा मूलतः म के बन्ने हो भन्ठानेको छु, मेरो पथ जुन मैले निर्धारण गरेको छु, त्यो अनुकूलको काम, त्यो अनुरूपको काम मैले जति गरे पनि हुन्छ। अब त्यसमा कुनै पनि व्यवधान छैन। अब कहीँ कसैलाई हेर्नु पनि पर्दैन, हरियो बत्ती छ भने सरर गइराखेकै हुन्छ। त्यसकारणले समय व्यवस्थापन गर्ने व्यक्तिले मेरो अहिले प्रयोग भइरहेको समय चाहिँ रातो बत्ती हो कि पहेँलो बत्ती हो कि एम्बुलेन्सको आवाज हो कि हरियो बत्ती हो, यो चाहिँ बडो विचार गर्नुपर्छ। अहिले मेरो हातमा जुन काम छ, आज म जुन काम गर्दैछु वा यो सालभरि म जुन काम गर्दैछु, त्यसलाई मैले पहिले विभाजन गरेर हेरौँ, अनि बल्ल मेरो समयको सदुपयोग हुन्छ। र समयको दुरुपयोग गर्नै पर्दैन। सदुपयोग नगरेको समय बराबर दुरुपयोग गरेको समय हो। किनभने समय त मसँग उति नै हो, समय त मलाई कसैले थपिदिनेवाला छैन, मैले जति समय पाउने हो त्यति नै पाउँछु। त यो समयलाई मैले सदुपयोग गर्न जानिनँ भने समय आफसे आप दुरुपयोगको बाटोमा जान्छ।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।